र अघि पनि यहाँ प्रसङ्ग उठ्यो अनुभूति। अहिले संसदभित्रको समस्या तपाईँ हामी सबैले बोध गरेका चाहिँ छौँ। सरकारको नेतृत्व गरेको हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डकै पहलमा यो समाजवादी मोर्चाका बारेमा अहिले सम्पूर्ण विषय समाजवादी मोर्चा बनिसके पछाडि पनि यसको सामान्य गरिसकेको विषय पनि हो। यसका चाहिँ मुख्यतः 12वटा उद्देश्यका साथ यो अगाडि बढ्दैछ। यो समाजवादी मोर्चा के उद्देश्यका साथ गठन गरियो भन्ने प्रसङ्ग पनि उठ्ने गर्छन्। यो चुनावमा चुनावी मोर्चाको निम्ति यो आयोजना गरिएको हो कि अथवा यो पार्टी एकता गर्ने उद्देश्यका साथ भएको हो कि अथवा यो सङ्घर्ष गर्ने उद्देश्यका साथ भएको हो कि के उद्देश्यका साथ यो समाजवादी मोर्चा बनाइयो भन्ने चाहिँ छ। मुख्य पक्ष मैले यहाँ तपाईँहरूको सबै ध्यान जानुपर्ने मलाई यहाँनिर लाग्छ। अहिले राजनीतिक पार्टीहरूको बिचमा चुनावी प्रतिस्पर्धाबाट हामी सरकारमा सहभागी चाहिँ छौँ। कोही शक्ति सरकारमा सहभागी चाहिँ छौँ, कोही चाहिँ सरकारभन्दा बाहिर चाहिँ छ। यो सबै हामीले बुझेकै विषय भइहाल्यो। र अहिले यो समाजवादी मोर्चा भित्र रहेका चारवटा राजनीतिक घटकहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसै गरी Nepal Communist Party, Nepal Communist Party एकीकृत समाजवादी र जनता समाजवादी पार्टी, चारवटा पार्टीको बिचमा अहिले यो मोर्चा बनेको छ। यी मोर्चाहरूमध्ये तीनवटा पार्टी सरकारमा सहभागी चाहिँ छ। नेपाल कम्युनिस्ट पार्टी अहिले सरकारमा सहभागी छैन। यति हुँदाहुँदै पनि यो समाजवादी मोर्चाभित्र हामी जो सहभागी भएका चाहिँ छौँ, यो सहभागी मोर्चाहरूको बिचमा एउटा समझदारी के छ भन्दाखेरि सरकारको कार्यक्रम अगाडि बढाउने सवालमा सबै शक्तिहरू एकै ठाउँमा रहेर कामलाई अगाडि बढाउने, एउटै धारणाका साथ लिएर जाने। सरकारको कार्यक्रम, नीति कार्यक्रम अगाडि बढाउँदाखेरि कमसेकम समाजवादी मोर्चाको बिचमा एउटा समझदारी बनाएर अगाडि बढ्ने भन्ने कुरामा एउटा समान धारणा चाहिँ छ। सँगसँगै कैयौँ विषयहरू जुन जो सरकारको माध्यमबाट हुन सक्दैनन्, त्यस्तो अवस्थामा सडक सदन सबै ठाउँबाट एउटा सङ्घर्षको कार्यक्रम पनि लिएर जाने सवालमा पनि यो मोर्चामा एउटा सहभागी समान धारणा चाहिँ छ।